आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म सर्वप्रथम हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज पनि हामीले सधैँ जसो गरी विभिन्न खालका व्यक्तित्वहरू यहाँको अगाडि उपस्थित गराएकै थियौँ र त्यही क्रममा आज पनि एकजना ललितपुर जिल्लाको क्षेत्र नम्बर 3-2 बाट निर्वाचित हुनुभएको जनप्रतिनिधि हामीले यहाँहरूका अगाडि ल्याउन सफल भएका छौँ। अब उहाँले यहाँहरूका अगाडि कस्ता कुराहरू व्यक्त गर्नुहुन्छ, के गर्नुपर्छ, के सुझाव दिनुहुन्छ, अब पक्कै पनि उहाँकै मुखबाट आएका भनाइहरू यहाँहरूले प्रत्यक्ष रूपमा सुन्न पाउनुहुनेछ। र म यो पनि भन्छु, हामीले यो मिथिला नेपाल टेलिभिजनको हाम्रो परिचय भनेको सबैको लागि र सधैँको लागि हो। त्यस कारणले हामीले कुनै पनि व्यक्तित्वहरूको भनाइ न बङ्ग्याउँछौँ, न सोझाउँछौँ, न बढाउँछौँ, न घटाउँछौँ, न उचाल्छौँ, न पछार्छौँ। हामी जे हो त्यो कुरा जसरी व्यक्त गर्नुभएको छ त्यसरी नै हामीले हाम्रा दर्शक महानुभावहरू सामुख ल्याएका छौँ र हाम्रो बाचा यही पनि हो। र यसरी नै हाम्रो मिथिला नेपाल टेलिभिजनले उत्तरमा हिमाल, दक्षिणमा तराई र पूर्वमा मेची र पश्चिममा महाकाली सबैको यो संयुक्त समाज समान थलोको रूपमा हामीले विकास गर्न कोसिस गरिरहेका छौँ। आशा छ यहाँहरूले हामीलाई विश्वास गरिदिनुहुनेछ र हामीले सबैका गुनासाहरू, सबैका पीर मर्काहरू र सबैका आफ्ना भावनाहरू हाम्रो यस मिथिला नेपाल टेलिभिजनमा आएर व्यक्त गर्ने थलो बनाउन खोजिरहेका छौँ। आशा छ यहाँहरूले त्यो भावना, यहाँहरूसँग भएका केही राम्रा, केही नराम्रा अथवा केही कुण्ठित र केही पीडित भावनाहरू छन् भने पनि कसै मार्फत यस मिथिला नेपाल टेलिभिजनमा आएर यहाँले प्रत्यक्ष रूपमा व्यक्त गर्न सक्नुहुनेछ। त्यसरी नै आजका हाम्रा अतिथि हुनुहुन्छ, जुन मैले अगाडि भनिसकेँ, प्रदेश नम्बर बाग्मति प्रदेशका र बाग्मति प्रदेशको सांसद हुनुहुन्छ र उहाँ ललितपुर क्षेत्र नम्बर 3-2 बाट निर्वाचित हुनुभएको हो र यसलाई मैले पुनः दोहोऱ्याएँ र यसरी नै मैले उहाँलाई यस कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्न पाउँदाखेरिमा मलाई गौरव भएको महसुस भएको छ। माननीयज्यूलाई, उहाँ हुनुहुन्छ जिबन खड्का, माननीयज्यूलाई म यस कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। माननीयज्यू,
धन्यवाद, नमस्कार।
मेरो पनि यहाँलाई नमस्कार। यहाँ आइदिनु भयो, साह्रै खुसी लागेको छ। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र यहाँ ललितपुर क्षेत्र नम्बर 3 बाट को 2 बाट निर्वाचित हुनुभयो, निर्वाचित त हुनुभयो, निर्वाचित भइसकेपछि हालसम्म यहाँले कस्तो महसुस गर्नुभएको छ, यो हाम्रो टेलिभिजन मार्फत प्रष्ट आम जनतामा राखिदिनुहोस् न माननीयज्यू।
धन्यवाद। म मिथिला नेपाल टेलिभिजनले जुन आज मलाई समय दिनुभयो र मलाई आफ्ना भनाइहरू आम नेपाली जनसमुदायहरू र मेरो निर्वाचन क्षेत्रका जनसमुदायहरूलाई राख्ने मौका दिनुभएकोमा तपाईँहरू टेलिभिजन परिवारलाई र यहाँकोले जुन मलाई मौका दिनुभयो हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद हाम्रो तर्फबाट पनि। र यहाँले महसुस गरेको कुराहरू, जस्तै जनताले त चुनावमा त जिताउनु भयो, अनि यहाँले कस्तो महसुस गर्नुभयो?
पहिलो नम्बरमा त मेरो राजनीतिक यात्राको क्रममा निकै लामो 35-36 को विद्यार्थी आन्दोलनबाट प्रभावित र
पक्कै पनि, पक्कै पनि हजुर,
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा रहेर मैले काम गर्ने क्रममा राजनीतिकबाट म प्रभावित हुँदै गएँ र यही क्रमको सिलसिलाबद्ध रूपले जाँदै आज जुन ठाउँमा मलाई मेरो पार्टीले जुन स्थान दियो, निर्वाचनमा भाग लिनलाई दियो र आम जनसमुदायको माया प्रेमले मैले यो स्थान प्राप्त गरेको छु। यसको निम्ति म एकदम गौरवान्वित हुन्छु र आम जनताप्रति पनि हार्दिक आभार र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टीप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र म खुसी नै महसुस गरेको छु।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र अब म फेरि यहाँसँग अर्को प्रश्न लिएर उपस्थित हुँदैछु। जस्तै यहाँ नेपाल कम्युनिस्ट पार्टीको बाग्मति प्रदेशको सदस्य पनि हुनुहुन्छ यहाँ, र फेरि नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत बाग्मति प्रदेशको सांसद पनि हुनुहुन्छ यहाँ। भनेपछि केही मिडिया र कानुनविदहरूले यो प्रदेश सभा र प्रदेश सरकारको आवश्यकता छैन, यो यसको चाहिँ यो मुलुकलाई चाहिँ यो बोझको रूपमा छ भन्ने खालका कता गुनासाहरू, आवाजहरू पनि सुनिन्छ। यहाँ एउटा प्रत्यक्ष पार्टीको हिसाबले र सांसदको हिसाबले प्रत्यक्ष एउटा अनुभवी व्यक्तित्व भएको हुना, भोगिरहेको व्यक्तित्व भएको हुनाले यहाँले कस्तो महसुस गर्नुभएको छ र उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले?
सर्वप्रथम त यो प्रदेश भन्ने जुन राखिएको छ, यो संविधान बन्दाखेरि नै एउटा वाद विवादको विषय बनाइएको थियो धेरै नै, त्यसको असर अहिलेसम्म पनि छ।
हजुर, पक्कै पनि। हजुर हजुर
र नेपालमा तीनवटा सरकार छ।
हजुर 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 हजुर,
केन्द्र सरकार जसको अनुभव 250 वर्षभन्दा बढीको अनुभव रहेको छ र त्यसको चाहिँ विरासत लिएर आएको छ, 250 वर्षभन्दा लामो इतिहास लिएर आएको छ केन्द्रीय सरकारले।
पक्कै पनि पक्कै पनि पक्कै पनि। हजुर, केन्द्रीय सरकारले हजुर
साथै स्थानीय सरकारको पनि 100 वर्षभन्दा बढी लामो अनुभव रहेको छ।
छ। हजुर
र नेपालमा नयाँ ढङ्गले आएको नयाँ चिजलाई धेरै जनसमुदायहरूले रगत बगाएर आएको र सङ्घर्षबाट आएर समुदायहरूको बिचमा आइरहेका चिजलाई कति मानिसहरूले पचाइरहेका छैनन्।
हजुर हजुर, भनेपछि यो भनेको पचाउन गाह्रो परेको कुरा हो भन्ने हामीले अनुमान गर्न सकिन्छ।
र यो हजुर हजुर र यसको त भर्खरै 2 वर्ष पुग्न लाग्यो।
हजुर हजुर, पक्कै पनि पक्कै पनि।
यो 2 वर्षको बिचको अनुभव यो नयाँ प्रयोग पनि भएको हुनाले मान्छेहरूलाई नयाँ चिजप्रति अलिकति गाह्रो भएको मात्र हो।
हजुर हजुर,
यो 2 वर्षको बिचमा धेरै यो प्रदेश सरकारको आवश्यकता छ भन्ने कुरा महसुस पनि ती व्यक्तित्वहरूले पनि गर्दै आएका छन् भन्ने मैले महसुस
ए भन्नाले बिस्तारै उहाँहरूले गर्न थाल्नु भएको छ भन्ने यहाँको आशय रह्यो।
थाल्नु भएको छ। हजुर हजुर हजुर, त्यस्तो रहेको छ।
हजुर
र जहाँसम्म अब प्रदेशको जुन 2 वर्षको अनुभवमा यो कानुन, नयाँ कानुनहरू बन्ने क्रममा छ। प्रदेशले एकैचोटि स्थानीय सरकार र केन्द्र सरकारको जस्तै धेरै कामहरू चाहिँ गर्ला भन्ने मान्छेले महसुस गर्नुभएको छ। तर कानुन निर्माणको क्रममा हामीले झन्डै 9900वटा जति कानुन बनाउने क्रममा अहिले 46-47वटा कानुनहरू बनिसकेका छन्।
हजुर हजुर, पक्कै पनि।
र यो क्रममा जाने क्रममा बिस्तारै महसुसहरू हुँदै जानेछ र यसको चाहिँ भनौँ आवश्यकता बोध जसले नबुझ्नु भएको छ उहाँले पनि बुझ्नुहुनेछ र आवश्यकता बोध गर्नुहुनेछ भन्ने मलाई लाग्दछ।
हजुर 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 हजुर, पक्कै पनि यहाँको जुन भनाइ आएको छ, अब के बोध गर्नुहुन्छ यहाँहरूले चाहिँ नि प्रतिक्रिया दिनुहोला आदरणीय दर्शक महानुभावहरू। अब मैले अर्को प्रश्न यहाँसँग फेरि राख्दैछु र जुन विभिन्न जनसमुदायले प्रदेश सरकार र प्रदेश सभासदले विकास कार्यलाई त्यति राम्रोसँग ध्यान दिन सक्नु भएको छैन भन्ने गुनासाहरू पनि सुनिन्छन्, मिडियाहरूले पनि त्यो कुराहरू लेखेका छन्। अब विकास कार्य नभएको हो कि अथवा ती गुनासाहरू हुन् कि अथवा ढिला भएको हो कि, यसको बारेमा यहाँ एउटा प्रष्ट रूपमा भोगेको व्यक्तित्व भएको हुनाले यहाँको भनाइ राखिदिनुहोस् न आम जनता सामुख।
यो 2 वर्षको बिचमा हामीले कानुन बनाउनेको साथसाथै 2वटा बजेट पनि आएको छ र केही केही सुधारका कामहरू पनि महसुस गर्नेहरूले गरेको छन्।
हजुर, पक्कै पनि। हजुर हो। हजुर हजुर,
जस्तो शिक्षा क्षेत्रमा भौतिक पूर्वाधार नभएका चाहिँ कलेजहरू जो धेरै थिए तिनीहरूको निर्माणको काम भएको छ।
धेरै थिए, धेरै। हजुर
स्कुलका भवनहरू जुन भूकम्पले पनि ध्वस्त भएका छन्,
हजुर
जुन भूकम्पले ध्वस्त भएका स्कुलहरूको पुनर्निर्माणका निम्ति पनि प्रदेश सरकारले दिएको छ। र साथसाथै यो विद्यालयमा नर्स प्रोग्राम एउटा नौलो खालको प्रयोग त्यो पनि दिएको छ।
हजुर हजुर हजुर, ओ यो नयाँ कन्सेप्ट हो त्यो, एकदम एकदम। हजुर हो।
त्यस्तै बाटोघाटोहरूको निम्ति पनि सरकार अगाडि बाटोघाटो, मन्दिर, पाटी पौवा र खानेपानी लगायत विविध क्षेत्रहरूमा चाहिँ भनौँ न गुठीका भवनहरू बनाउन पनि प्रदेश सरकारले व्यवस्थित गर्नको निम्ति रकमहरू खर्च गरिरहेको छ।
हजुर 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 हजुर, व्यवस्थित गर्नको लागि। हजुर
यो 2 वर्षको बिचमा धमाधम यो भइरहेका छन्। तसर्थ यसलाई एकैचोटि हामीले धेरै चिजको परिवर्तन खोजेका छौँ।
हजुर, जुन स्वाभाविक पनि होला।
आकाङ्क्षा पनि मान्छेहरूको धेरै छ, स्वाभाविक पनि छ, त्यो अस्वाभाविक भन्न मिल्दैन।
हजुर हो।
तर यो बिस्तारै परिवर्तनहरू भइरहेका छन्।
हजुर हो
यो 2-3 वर्षमा अर्को 2-3 वर्षको बिचमा धेरै नै चिज यसलाई राम्रो व्यवस्थित हुन्छ र मान्छेहरूले पनि यसले विकास निर्माणमा महत्त्वपूर्ण प्रदेश सरकारले भूमिका खेलिरहेका छ भन्ने महसुस गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
भन्ने यहाँको भनाइरह्यो। अनि मलाई एउटा सानो एउटा कन्फ्युजन मैले के मेटाउन खोजेँ भने यहाँसँग पूरक प्रश्न गरेर, जस्तै अहिले विद्यालयमा विशेष गरेर नगरपालिकाको एउटा विद्यालयलाई नमुना विद्यालय छानेर नर्सिङ कोटा, नर्सको कोटा दरबन्दी दिने जुन व्यवस्था गरेको छ, यो चाहिँ नि विशेष गरी यो प्रदेश सरकारको योगदान हो माननीयज्यू?
हजुर, यो प्रदेश सरकारले यो हरेक वर्षहरू कोटा थप्दै गइरहेको छ नर्सिङ प्रोग्रामले, जो छात्राहरू विशेष गरेर छात्राहरूको निम्ति पनि स्वास्थ्य सम्बन्धी कामहरू हुन्छन्, जुन उनीहरूको समस्याहरू महिला छात्राहरूको बायोलोजीको प्रब्लमहरूको बारेमा पनि सहयोग होस् भन्नको निम्ति यो गरेको यो साह्रै नै महत्त्वपूर्ण काम भएको छ।
ए हजुर हजुर हजुर, पक्कै पनि हो, पक्कै पनि पक्कै पनि हो, बायोलोजिकल प्रब्लम। हजुर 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 हजुर,
अर्को खेलकुद क्षेत्रमा पनि खेल ग्राउन्डहरू, विद्यालयका खेल ग्राउन्डहरू, कलेजका खेल ग्राउन्डहरू र क्लब लगायत अन्य विभिन्न क्षेत्रका खेल ग्राउन्डहरूको निम्ति पनि सरकारले सहयोग गरेको छ।
पक्कै पनि हजुर, प्लिज प्रदेश सरकारले।
त्यस्तै हजुर।
हजुर हजुर
र अर्को हाम्रो पर्यटन, अहिले भिजिट नेपाल 2020 को सन्दर्भमा पनि हरेक निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्रलाई एउटा प्रोग्राम लगाएर जनसमुदायहरूलाई आन्तरिक तथा बाह्य पर्यटक आकर्षण गर्नको निम्ति पनि यहाँ भूमिका खेल्ने काम गरिरहेको छ।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि हो,
यसलाई चाहिँ अझ अगाडि बढाउनलाई तपाईँहरू जस्तो मिडियाले अझ सहयोगी भूमिका खेल्न म अनुरोध गर्छु।
पक्कै पनि हामी पनि सहयोग गर्नेछौँ। किनभने प्रदेश सरकार भनेको सङ्घीयताको एउटा मूल मर्म हो, सङ्घीयतालाई नै प्रदेश सरकार जन्माएको हो। यस कारणले या त हामीले सङ्घीयतामा जानु ठिक थिएन भन्नु पर्यो, या त प्रदेश सरकारको आवश्यकता छैन भनेर भन्नु भएन भन्ने हाम्रो पनि आवाज रह्यो। आदरणीय दर्शक महानुभावहरू, उहाँले एउटा प्रत्यक्ष प्रदेश सभासद भएको हुनाले, प्रदेश सभा सदस्य भएको हुनाले उहाँले जुन कालको महसुस गर्नुभएको छ, उहाँको भनाइअनुसार प्रदेश सरकार आवश्यक होइन, प्रदेश सांसद आवश्यक होइन कि अनावश्यक होइन कि यो आवश्यक छ, किनकि यो महसुस त हामीले गरेका छौँ। यो जनलाई प्रत्यक्ष हामीले चाहिँ नि जुन खालको योगदान पुर्याउन सकेका छौँ, केन्द्रीय सरकारभन्दा प्रदेश सरकारले प्रभावकारी रूपले हामीले चाहिँ नि जनसेवा गरेका छौँ भन्ने एउटा सांसदको हिसाबले उहाँले प्रष्ट रूपमा आफ्ना भनाइहरू राख्नुभएको छ। अब यसैमा मैले फेरि यहाँलाई अर्को प्रश्न जोड्दैछु माननीयज्यू, र जुन प्रदेश सरकार र अथवा प्रदेश सांसद र सभा र तपाईँको चाहिँ नि केन्द्रीय सभा अथवा केन्द्रीय सरकार बीच केही अस्पष्टता छ भन्ने खालका विभिन्न भावनाहरू बाहिर आइरहेका छन्।
हजुर,
अब यहाँले एउटा अनुभव गरेको व्यक्तित्व भएको हुनाले कस्ता खालका समस्याहरू छन् अथवा त्यो कसरी देखिएको छ अथवा छैन, ती टिका टिप्पणी हुन्, यहाँले के भन्न चाहनुहुन्छ यसबारेमा?
यो सन्दर्भमा म के भन्न चाहन्छु भने अब प्रदेश सरकार छिटो से छिटो अधिकारहरू माग्न चाहने यो स्वाभाविक हो, नयाँ नयाँ पनि हो र केन्द्र सरकार अब यो अलिकति सक्षम होस् अनि भन्दै बिस्तारै बिस्तारै दिन चाहने, यो बिचको सम्बन्धलाई बिस्तारै
हजुर, पक्कै पनि हजुर, हो हो, किन नयाँ पनि हो फेरि। हजुर, भन्न विश्वास कम। हजुर
केन्द्र सरकारले पनि प्रदेश सरकारलाई जब लिएर आइसकेपछि प्रदेश सरकारलाई दिनुपर्ने अधिकारहरू बिस्तारै दिनुपर्छ र त्यसलाई सक्षम पनि बनाउनुपर्छ, गाइड पनि गर्नुपर्छ र प्रदेश सरकारले पनि छिटो माग्ने हतार पनि गर्नुहुन्न भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै समन्वय गर्नु पर्यो दुवैले।
समन्वय गर्नु पर्यो र अब कति कुरा प्रदेशको आफ्ना अधिकारहरू छ त्यो प्रयोग गर्नु पर्यो र कति कुरा केन्द्र र प्रदेशसँगको समन्वय गरेर गर्नुपर्ने कामहरू छन्, त्यो त्यसलाई पनि मिलाउनु पर्यो र कति कुरो प्रदेश र स्थानीय सरकारसँग पनि समन्वय गरेर गर्नुपर्ने कामहरू छन्।
हजुर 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 हजुर, समन्वय गरी गर्नु पर्यो। हजुर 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 हजुर,
यो तिन तहको सरकार हेर्दाखेरि बिचको सरकारलाई चाहिँ अलिकति मान्छे नयाँ सरकार पनि र अलिकति यसलाई चाहिँ नबुझिरहेको अवस्थामा बुझ्ने क्रममा हुनुहुन्छ र कानुन बनाउने क्रममा पनि हामी छौँ।
पक्कै पनि पक्कै पनि हो हो हो,
यस कारणले यसमा चाहिँ भनौँ न धेरै हतार गर्नु पनि प्रदेश सरकारलाई उपयुक्त हुँदैन, तर केन्द्र सरकारले पनि आफूले ल्याएकोलाई चाहिँ अधिकार दिने क्रमलाई अलिक कन्जुसाइ गर्नुहुन्न भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर, पक्कै पनि। अब यहाँको भनाइअनुसार खासै त्यस्तो अस्पष्टता छैन र पनि अलिकति कानुन निर्माणका कुराहरूलाई लिएर एक आपसका जुन सीमा तोकिएका छन् त्यसमा सबैले ख्याल गर्नुपर्छ भन्ने हाम्रो जिबन खड्का माननीयज्यूको चाहिने एउटा भनाइ आयो। आदरणीय दर्शक महानुभावहरू, अब मैले यहाँसँग के अर्को प्रश्नतिर किन गइराखेको छु भने यहाँकै प्रदेशसँग सम्बन्धित विशेष गरी बाग्मति प्रदेशको यहाँ जुन सांसद हुनुहुन्छ त्यो प्रदेशको नामाकरण र स्थानीय के अरे स्थायी राजधानीमा किन यति ठुलो त्यो जन्माउन, त्यो नामाङ्कन गर्नको लागि किन यत्रो सकस परेको माननीयज्यू?
यो भर्खर जनआन्दोलन आयो, जनआन्दोलन क्रममा र जनआन्दोलन पछाडिको बनेको प्रदेश सरकार र हरेक मान्छेलाई आफूले भनेको जस्तो नाम आफूलाई पाए पर्ने ठाउँ खोज्दो रहेछ र त्यसले गर्दाखेरि पनि धेरै बिचमा अलिकति छलफल र हाम्रो प्रदेश सरकारले नामाङ्कन र राजधानीको नामाङ्कन भन्दा पनि राजधानीको कुन ठाउँमा राख्ने भन्ने सन्दर्भमा एउटा
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि हो। अलि बढी सकोस् होला अझै।
आयोग बनेको थियो।
हजुर, ए हजुर हजुर
त्यो संसदभित्रबाट बनेको कमिटीले एउटा छलफल गरेर ल्याउनलाई पनि अलि समय लियो।
हजुर हजुर,
उहाँहरूले चाहिँ झन्डै झन्डै निकै लामो समय लिनुभयो। यसै बिचमा अब नेपाल एउटा कानुनी राज्यको लाई पालना गर्ने एउटा कसैले मुद्दा हालिदियो, मुद्दा हालिदिएर त्यसले पनि अलिकति अप्ठ्यारो बनायो।
पक्कै पनि, हजुर, ए हजुर, ए हजुर,
त्यति रहँदा रहँदै पनि अनि पछि अहिले बिचमा छलफल गरेर नामाङ्कन पनि भयो। 2 वर्ष ढिलै भए पनि ढिलो लाग्यो होला, तर एउटा समय परिस्थिति परिपक्व हुनको लागि पनि समय चाहिँदो रहेछ।
पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै
2 वर्षको बिचमा अब नामाङ्कन पनि भयो र राजधानी तोक्ने काम पनि भएको छ, स्थायी राजधानी तोक्ने काम पनि भयो।
स्थायी राजधानी पनि तोकियो। हजुर हजुर हजुर, हो हो।
हजुर,
यहाँलाई धन्यवाद, यहाँले एउटा राम्रो काम गर्नुभएको छ जुन कुरो जनअपेक्षामा पनि थियो। अब मैले यहाँसँग अर्को यसैसँग सम्बन्धित एउटा प्रश्न राखेँ। अनि यो स्थायी राजधानीमा त केन्द्रबाटै व्हिप जारी गर्न पर्ने अवस्था आयो भन्ने खालका टिका टिप्पणीहरू पनि विभिन्न पत्रपत्रिकाहरूले लेखेका थिए। यसमा कतिको सत्यता छ र प्रदेशलाई व्हिपै जारी गर्न पर्ने हो, उसको आफ्नो क्षेत्र अधिकारभित्र पर्ने कुरो होइन यो?
यसमा यस्तो छ, हामीले भन्दा अगाडि 3वटा प्रदेशहरूले आफ्नो नाम र
हजुर,
राजधानी तोकिसक्नु भएको थियो र हाम्रो अलिकति समय अलिकति ढिला भयो कि भन्ने पनि पर्यो होला।
हो हो हो, हजुर
र ढिला भइसके पछाडि यसो गर्न उपयुक्त होला कि भनेर अनौपचारिक ढङ्गले अथवा कुनै केन्द्रको हिसाबले यसो सुझाव दिनु त कुनै अस्वाभाविक चाहिँ होइन, लामो समयसम्म।
हजुर हजुर,
र हामीले जुन बेलामा सुझाव पाएका छौँ त्यो सुझाव अनुसार त्यो हुइफै भनेर त नि भन्न मिलेन,
भनेपछि यो सुझाव हो भन्ने यहाँले पक्कै पनि, पक्कै पनि,
सुझावको रूपमा लिएँ। र साथसाथै यो हाम्रो संसदीय दलभित्र पर्याप्त 4-5 दिनसम्म हामीले व्यापक छलफल गऱ्यौँ, संसदमा छलफल गऱ्यौँ र राजधानी तोक्ने काम पनि र साथसाथै नामाङ्कन राख्ने काम पनि बडो सहज ढङ्गले सम्पूर्ण चाहिँ भनौँ न पार्टीका मान्य सांसदहरूले एकमतै जस्तो भयो।
हजुर हजुर हजुर, सम्पन्न भयो।
तर राजधानी तोक्नेमा एक दुई तिन मत विरोधमा रहे तापनि 2/3 भन्दा पनि धेरै माथि मतले चाहिँ भनौँ राजधानी तोकियो।
हजुर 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 हजुर,
त्यस कारणले यसलाई भनौँ पार्टीले एउटा सुझावसम्म दिएको हो, त्यसलाई सुझावलाई लिएर यो हामीले गरेका क्रियाकलापले बाँकी 3वटा प्रदेशलाई पनि आफूलाई राजधानी तोक्नलाई अथवा सहज बनाइदिएको छ, बाटो खोलेको छ।
सहज बनाइदियो।
यो 3वटाको भएको थियो, 3वटाको 4वटाको बाँकी थियो।
पक्कै पनि, हजुर
हामी चौथो नम्बरमा भयौँ भने अरू बाँकी 3वटा प्रदेशको लागि पनि बाटो खुलेको छ।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि। भनेपछि यस्ता यो खालको सुझाव सल्लाहहरू आउनुपर्छ भन्ने यहाँको भावना रह्यो, जुन स्वाभाविक पनि होला। अब मैले फेरि यहाँसँग अर्को प्रश्न गर्दैछु। यहाँ एउटा राजनीतिक रूपमा खारिएको व्यक्तित्व हुनुहुन्छ, जुन म यहाँसँग राम्रैसँग परिचित छु। यहाँको लामो एउटा राजनीतिक अनुभव भएको व्यक्तित्व र प्रदेश सभाको सांसद समेत भएको हुनाले यो प्रदेशको राजधानी तोक्नमा र प्रदेशको नाम निर्धारण गर्नमा यहाँले पनि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो भन्ने खालका केही त्यस्ता कुराहरू मिडियाहरूले लेखेका पनि थिए र मैले पनि त्यो कुरा सुनेको थिएँ। अब यहाँले खेलेको भूमिकाको बारेमा हाम्रो मिडिया मार्फत अलिकति राखिदिनुहोस् न यहाँले।
पक्कै पनि मैले भूमिका खेलेको थिएँ। एक त हाम्रो राजधानी तोक्ने सन्दर्भमा र नामाङ्कनको सन्दर्भमा राजधानी हेटौँडा अस्थायी भनेर तोकिएको थियो, त्यसलाई हेटौँडा नै बनाउने भन्ने भूमिका र नामाङ्कनको सन्दर्भमा बागमती, यो मामलामा म सुरुदेखि प्रष्टै थिएँ।
हजुर हजुर, ए हजुर हजुर हजुर
नामाङ्कनको सन्दर्भमा चाहिँ हरेक सहरहरू मानव सभ्यताको विकास नदी किनारमा नदीबाटै भएको छ।
हजुर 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 हजुर
बागमती एउटा नदी हो जो सभ्यता र साथसाथै यो उपत्यकालाई पनि बागमती पहिला चोबारमा थुनिएको अवस्थामा बागमती, विष्णुमती लगायत नदीहरू उपत्यकाले यो एउटा तालको रूपमा रहिरहेको अवस्थामा
हजुर हजुर हजुर, पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
इतिहासमा भनिन्छ मञ्जुश्रीले चोबारको डाँडो काटेपछि त्यहाँबाट पानी खोलिसकेपछि यहाँको मानव बस्तीको विकास भएको भनेपछि एउटा यो बागमती सभ्यताको हो, यो सभ्यताको नामाङ्कन गर्नु राम्रो हो भन्ने ढङ्गले नै मेरो आफ्नो विश्वास थियो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि हजुर,
यस कारणले यसको नामाङ्कनमा अरू कुनै जाति, धर्म, संस्कृति भन्दा पनि यो धार्मिक संस्कृतिको रूपमा पनि हिन्दू, बुद्धिस्ट तथा त नि हाम्रा अन्य धर्मावलम्बीहरूले पनि बागमतीलाई आदर एउटा पवित्र नदीको रूपमा पनि रहेको हुनाले हामीले त्यो बागमती प्रदेशको नामाङ्कन गऱ्यौँ।
पक्कै पनि, पक्कै पनि हो। हजुर हजुर, पक्कै पनि, पक्कै पनि, पक्कै पनि हो हो।
जहाँसम्म हेटौँडाको सन्दर्भमा राजधानीको स्थान र तोक्ने सन्दर्भमा
हजुर हजुर, प्लिज प्लिज, हजुर
अब देशको राजधानी काठमाडौँ, अब हेटौँडालाई चाहिँ भनौँ न प्रदेशको राजधानी बनाउँदाखेरि एक त भौतिक पूर्वाधारहरू पनि हेटौँडामा थिए, अर्को एकचोटि तोकी पनि सकेका छ, अस्थायी नै भए पनि तोकिसकेका छ।
हजुर थिए हजुर, अस्थायी राजा हो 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 हो,
र यो चिजलाई अर्को ठाउँमा सार्दाखेरि हामी सबै घरको सामान बोकेर अर्को ठाउँमा डेरा सरे जस्तो अवस्था फेरि अर्को 3 वर्ष अस्तव्यस्त भइन्छ, एउटा त्यो कुरो रह्यो।
पक्कै पनि, पक्कै पनि हो। हजुर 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 हजुर
अर्को राजधानी हाम्रो काठमाडौँमा यति जनघनत्व, ट्राफिक जाम, खानेपानीको असुविधा, बाटोको चाहिँ भनौँ न असुविधा, धेरै चिजले अप्ठ्यारो बनाइरहेको छ।
हजुर, पक्कै पनि हजुर हो,
अब हामीले यो भन्दा बाहिर सहरहरूको विकास गर्नुपर्छ भन्ने पर्नै छ।
पनि पर्ने नै छ।
र यो अहिलेलाई होइन, भोलि 10-15 वर्ष पछाडिको स्थितिमा धेरै परिवर्तन हुन्छ भन्ने हिसाबले नै हेटौँडा उपयुक्त हो भन्ने लागेको हो।
हजुर हजुर, पक्कै पनि
र साथसाथै अर्को यो केन्द्रको नजिक बस्दाखेरि केन्द्रीय सत्ताको छाया पऱ्यो भने पनि प्रदेश अलिकति जिङ्ग्राउन सक्छ।
हजुर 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 हजुर, पक्कै पनि
अरू प्रदेशहरू स्वतन्त्र रूपले चले जस्तै यो केन्द्र नजिकै बस्दाखेरि यो जिङ्ग्राउन सक्छ, नहुन सक्छ।
स्वतन्त्र नहुन सक्छ।
त्यस कारणले पनि अलिकति टाढा हुनु उपयुक्त नै हुन्छ भन्ने लागेको हो।
हजुर पक्कै पनि,
र आम जनसमुदायहरूलाई यसले कुनै नोक्सान गर्दैन, उहाँहरूको समस्या प्रदेश राजधानीमा जानुपर्ने त्यस्तो धेरै कामहरू हुँदैन हुँदैनन्।
पक्कै पनि, पक्कै पनि
जनप्रतिनिधिको हिसाबले त अब मेचीदेखि महाकालीका मान्छेहरू काठमाडौँ आउनुपर्छ भने बागमती प्रदेशका मान्छे हेटौँडा जानलाई खासै त्यति टाढा होइन भन्ने मलाई लाग्छ।
हजुर हो, खासै त्यति पक्कै पनि यहाँको जुन सुझबुझ यहाँले जसरी राख्नुभयो, यहाँको सुझबुझलाई सम्मान गर्नुपर्छ। हामी हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत पनि यहाँको सुझबुझलाई किन सम्मान गर्छौँ भने आजको लागि होइन, भोलिको लागि सोचौँ। किनकि काठमाडौँ आफै सम्पन्न भइसकेको छ, यहाँ विविध समस्याहरू छ, ट्राफिक जामहरू छ, एउटा पूर्ण रूपमा सहरीकरण भइसकेको छ भने यसैको नजिक रहेको हेटौँडा त्यो अवस्थामा छ। 10 वर्ष पछाडि हेटौँडा पनि एउटा काठमाडौँ सरहको एउटा सहर बनाउनको लागि हामीले त्यसको लागि हामीले पहल गऱ्यौँ। विशेष मेरो पनि त्यसमा चाहिँ नि भिन्नै खालको योगदान रह्यो भन्ने जुन यहाँको भावना आयो, त्यो भावनालाई पक्कै पनि हामीले हाम्रो मिडिया मार्फत कदर गर्छौँ नै। र यसैमा अब यहाँ लामो अनुभव भएको व्यक्तित्व, फेरि केही समय यहाँले टिचिङ पेसा पनि गर्नुभएको थियो, फेरि यहाँले नेपाल ब्याङ्कमा जागिर खानुभयो, त्यहाँको जागिर पनि छोडेर यहाँ राजनीतिमा रूपले चाहिँ नि पूर्णकालीन कार्यकर्ताको हिसाबले यहाँ खटेर अगाडि बढ्नुभयो र अहिले यहाँ प्रदेश सभाको सांसद हुनुहुन्छ। भनेपछि अब यहाँले खेलेका भूमिका, यहाँका अनुभव हेर्दै गर्दाखेरिमा, बुझ्दै गर्दाखेरिमा यो सम्पूर्ण यहाँले खेलेका भूमिका, यहाँको अनुभव र राजनीतिक रूपमा एउटा ब्याङ्कको जस्तो जागिर छोडेर राजनीतिमा लागेको व्यक्तित्वलाई अहिले यहाँले जुन खालको भूमिकामा हुनुहुन्छ, त्यो भूमिका र योगदान मिलेको जस्तो लाग्छ यहाँलाई?
र जहाँसम्म तपाईँले भन्नुभयो, म जुन जुन ठाउँमा थिएँ, जुन जुन पेसामा थिएँ, त्यो पञ्चायतकालको पिरियडमा राजनीतिक भूमिगत पार्टीहरूलाई सहयोगी भूमिका र पार्टीलाई को चाहिँ पार्टी नजिक रहेर काम गरिरहेको हो पेसामा रहँदाखेरि पनि।
हजुर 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 हो,
र त्यो भूमिका खेल्दाखेरि 2049 सालको निर्वाचनकै क्रममा आम कार्यकर्ताहरूको कमीको कारणले विभिन्न पदमा उठ्नु पर्दाखेरि धेरै म मात्रै होइन, म जस्ता धेरै साथीहरूले आफ्नो 19-20 वर्षको झन्डै 20 वर्ष पुग्न लागेका जागिरहरू छोडेर थुप्रैले उठ्नुभयो।
हजुर हजुर, पक्कै पनि हजुर हजुर
समाज परिवर्तनका निम्ति आफ्ना व्यक्तिगत चाहना, व्यक्तिगत इच्छा भन्दा पनि समूहको इच्छा र पार्टीको इच्छा अनुसारले हामीले काम गरेका हौँ।
हजुर, पक्कै पनि, पक्कै
त्यो क्रममा आएको हो। जहाँसम्म यहाँले भने जस्तै अब सन्तुष्ट भने चाहिँ मान्छे सन्तुष्ट त कहिले पनि हुँदैनन् हेर्नुहोस्, तर जहाँसम्म लाग्छ आफूले गरेका क्रियाकलापप्रति असन्तुष्टि चाहिँ म चाहिँ छैन, म त्यो असन्तुष्ट महसुस पनि गर्दिनँ।
हजुर
मैले जे गरेँ राम्रै गरेँ भन्ने लाग्छ।
हजुर, पक्कै पनि यहाँ एउटा चिन्तनशील व्यक्तित्वको हिसाबले यदि मैले भूमिका खोजिदिएँ भनेदेखि मैले खोजेको भूमिकाको कारण काहीँ समस्या पो सिर्जना हुन्छ कि भनेर यहाँले जुन सोचबुझका साथ यहाँले भूमिका खोजिदिनु भएन, तर हामीले चाहिँ नि हाम्रो मिडिया मार्फत के पनि कुरा राख्न चाहन्छौँ भनेदेखि यसरी नै अगाडि बढ्ने नेतृत्व भइदियो भने पक्कै पनि पार्टी सरकारलाई अगाडि जानलाई र देश विकासमा एकदम सहयोगी भूमिका हुन्थ्यो होला र हाम्रो जिबन खड्का सांसदज्यू जस्तै भावना राखौँ भन्ने हाम्रो यस टेलिभिजनबाट पनि हामी आग्रह गर्दछौँ। र यसै गरी मैले यहाँलाई के गरेँ भने अब अर्को प्रश्न म यहाँलाई राख्दैछु। यहाँको जुन चुनाव क्षेत्रमा यहाँले गरेका जुन विकासहरू छन्, विकास कार्यहरू, यहाँको कार्यकाल 2 वर्ष लगभग अब भयो र यो समय अवधिमा यहाँले भन्नाले उल्लेख गर्नै पर्ने विकास कार्यहरू हाम्रो मिडिया मार्फत राखिदिनुहोस् न माननीयज्यू।
यो सन्दर्भमा मैले भन्दाखेरि विकास निर्माणको यो 2 वर्षको अवधि थोरै हो।
हजुर, पक्कै पनि, पक्कै पनि।
यो थोरै अवधिमा हामीले प्रदेशको सीमित साधन र स्रोतलाई 66वटा निर्वाचन क्षेत्रमा सरकारले बाँडेकोमा ललितपुर क्षेत्र नम्बर 3-2 मा कति परेको छ, यो यहाँहरूले पनि खोजीको विषय हो र अन्य क्षेत्रहरूको पनि खोजी गर्नुहोस्, कहाँ कहाँ कतिको चाहिँ नि विकास निर्माणको काम
हजुर, पक्कै पक्कै हामी त गर्नेछौँ। हजुर हजुर, स्वाभाविक स्वाभाविक।
प्रदेशले चाहिँ नि विभाजन गरेका छ, कसरी काम भएको छ, यहाँहरूको जिम्मेवारी।
हजुर, पक्कै पनि
जहाँसम्म यहाँले मलाई सोध्नुभएको प्रश्नको सन्दर्भमा छ, यो क्षेत्र 2072 को भूकम्पले अलिक
निकै प्रभावित, निकै प्रभावित बुङमती क्षेत्र, पक्कै पनि, पक्कै पनि।
निकै प्रभावित क्षेत्र हो। थुप्रै जनमानसहरूले त्राइमाम भए, धेरै मान्छेहरूको मृत्यु वहन गर्नुभयो। त्यस्तो क्षेत्रमा हाम्रा मठ मन्दिरहरू जो क्षतविक्षत भएका छ, त्यसका निम्ति पनि अब हाम्रो भूकम्प पुनर्निर्माण प्राधिकरणको सहयोगमा बुङमती लगायत विभिन्न ठाउँहरूमा सहयोगहरू भइरहेको छ र रातो मच्छिन्द्रनाथको
हजुर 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 हजुर, जुन हाम्रो ऐतिहासिक त्यसको चाहिँ महत्त्व छ।
मन्दिर, त्यो मन्दिर निर्माणको अहिले क्रममा छ र स्थानीय जनसमुदायकै सहयोगमा बनाउने भन्ने खालको हालसालै निर्णय भएको पनि छ।
हजुर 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 हजुर
त्यस्तै अब खोकाना, त्यसलाई पनि अब हामीले भौतिक रूपमा सहयोग, जस्तो खोकानाको एउटा ठुलो ऐतिहासिक श्रीकाली चौर, त्यसलाई बचाउनको निम्ति र त्यहाँको चाहिँ भनौँ न संरक्षणको निम्ति पनि प्रदेश सरकारबाट सहयोग भएको छ।
हजुर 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 हजुर, पक्कै पनि। हजुर,
र घना बस्ती जो ठुलाबडा बसेको पनि भैँसीपाटी
पक्कै पनि, पक्कै पनि।
जसको चाहिँ संयुक्त आवास छ, त्यहाँ आवासभित्र पानीको निम्ति डिप बोरिङ जस्ता पानीको निम्ति कामहरू भएको छ।
ए हजुर हजुर
र बुङमतीमा काष्ठकलाको एउटा सम्भावित मात्र होइन, काष्ठकलाको अत्यन्त उत्कृष्ट नमुना गाउँ हो। त्यहाँ काष्ठकला उद्यम स्थापना गर्नको लागि भवनहरू निर्माण भइरहेछ।
हजुर, पक्कै पनि। हजुर हजुर
त्यस्तै बाटाघाटा त्यहाँका बुङमती र ठेचो जोड्ने बाटोको लागि पनि पुल बनेको छ भर्खरै।
हजुर हजुर हजुर,
त्यसमा पनि केन्द्र सरकारसँग र प्रदेश सरकारसँगको समन्वयमा सहयोगहरूबाट बन्दैछ।
विशेष गरेर यहाँको पहलमा।
र मेरो पहलमा पनि साथसाथै हाम्रो सङ्घीय सांसद माननीय पम्फा भूषालज्यूको पनि पहलमा र अन्य विभिन्न नेताहरूको पनि सहयोगमा चाहिँ भइरहेको छ।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि। हजुर
त्यस्तै आदरणीय व्यक्तित्व जो नेपालका पहिलो कम्युनिस्ट नेता मनमोहन अधिकारीको स्मृतिमा बनेको पार्क सानेपामा, त्यसमा पनि पार्क निर्माणमा पनि प्रदेश सरकारले पनि हालेको छ।
हजुर हजुर हजुर,
त्यो एकदम बागमतीको किनारमा एकदम सुन्दर पार्क बनेको छ।
पक्कै पनि। हो हो, हजुर हजुर,
त्यो बनाउने क्रम अझ अगाडि बढाउँदैछन्।
पक्कै पनि।
त्यस्तै विभिन्न मठ मन्दिरहरूलाई पनि हामीले सहयोग गरेका छौँ। अघि मात्रै मैले भनेको थिएँ, शिक्षा क्षेत्रमा, खेलकुद क्षेत्रमा विभिन्न रकमहरू यहाँ सहयोग भएकै छ र निर्माण काम पनि भइरहेको छ।
हजुर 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 हजुर,
त्यस कारणले अहिले भौतिक साथसाथै मानवीय विकासका निम्ति पनि कामहरू भइरहेको छ। यसमा हामीले लागिपरेका छौँ।
लागि परेका छौँ पक्कै पनि।
हजुर हजुर,
अब यहाँलाई धन्यवाद दिँदै मैले अब यहाँले त विभिन्न खालका धेरै विकास निर्माणका कार्यहरू भएको कुराहरू सुनाउनु नै भयो, जुन स्वाभाविक पनि हो, त्यो कार्यसँग यहाँ प्रत्यक्ष जानकार पनि हुनुहुन्छ होला नै। अब मैले यहीसँग जोडेर अर्को प्रश्न के राखेँ भने यहाँसँग जस्तै यहाँले त सुनाउनु भयो, अनि यहाँले गरेको विकास कार्यबाट त्यहाँका जनताहरू, जनसमुदायहरू कतिको खुसी भएको, विकास कार्यप्रति कतिको आकर्षित भएको यहाँले महसुस गर्नुभएको छ?
यहाँले भन्नुभयो जस्तो पक्कै पनि उहाँहरू खुसी नै हुनुहुन्छ र सन्तुष्ट पनि हुनुहुन्छ, तर सम्पूर्ण रूपले सन्तुष्टि भयो भने पनि राम्रो हुँदैन जस्तो लाग्छ।
हजुर हजुर
असन्तुष्टि मान्छेको एउटा स्वभाव हो।
हजुर,
असन्तुष्टिबाट धेरै चिजको चाहनाहरू अभिव्यक्त हुन्छ।
पक्कै पनि पक्कै पनि, हो
सन्तुष्टि भयो भने आनन्दले बस्या बसै मान्छे निदाउँछ।
हो हो हो,
त्यस कारणले यति नै कामले पर्याप्त भयो भन्ने म मान्दिनँ।
हजुर हजुर
अन्य कामहरूको सन्दर्भमा पनि आम जनसमुदायहरूको सुझाव, सहयोग, यो हुनुपर्थ्यो, यस्तो गर्नुपर्थ्यो भन्ने सहयोग लिएर उहाँहरूबाट पाएका सुझावलाई लिएर म अगाडि बढ्नलाई चाहिँ प्रयास रहन्छु।
हजुर, हो, पक्कै पनि पक्कै।
उहाँहरू अहिलेसम्म भएका कामहरूप्रति सन्तुष्टै हुनुहुन्छ।
अब आदरणीय जनसमुदायहरू, ललितपुर क्षेत्र नम्बर 3-2 का जुन माननीय प्रदेश माननीयज्यू हुनुहुन्छ हाम्रो अगाडि, र यहाँहरूलाई हाम्रो यस मिडिया मार्फत पनि के आग्रह गर्छौँ भनेदेखि यहाँले जुन खालका कार्यहरू गर्नुभएको छ त्यहाँ यदि त्यस कार्यबाट यहाँलाई सन्तुष्ट प्राप्त, यहाँ सन्तुष्ट हुनुहुन्न भनेदेखि यहाँले पक्कै पनि उहाँलाई सजेस्ट गर्नुहोला। अर्थात् यहाँले यदि उहाँको कुराहरू तपाईँहरूको कुरा उहाँले सुनिदिनु भएन भने हामीलाई सजेस्ट गर्नुहोला। हामीले यो कार्यक्रम हाम्रो फेसबुकबाट, यो कार्यक्रम हाम्रो युट्युबबाट, यो कार्यक्रम हाम्रो अनलाइनबाट पनि आउने गर्छ। आदरणीय जनसमुदायहरू, हामीलाई यहाँले सुझाव दिनुभयो भनेदेखि यहाँले जुन कुरा दाबी गर्दै हुनुहुन्छ त्यो दाबी सही हो कि गलत हो भन्ने कुरा यहाँहरूको सुझावबाट हामीले महसुस गरी फेरि उहाँलाई यस स्टुडियोमा ल्याएर तपाईँले त यस्ता कुरा गर्नुभएको थियो नि, जनताको चाहना त त्यो खालको त कार्य त भएको रहेनछ नि भनेर पक्कै पनि यहाँहरूको अगाडि हामीले फेरि एकपटक औँला ठडाउनेछौँ र उहाँलाई विकास कार्यमा तल्लीन बनाउनेछौँ। किनकि उहाँ त्यहाँको जनप्रतिनिधि भएको हुनाले त्यो ठाउँको विकास गर्ने कर्तव्य उहाँको हो र उहाँले गर्नै पर्छ। आदरणीय जनसमुदायहरू, त्यो सुझाव हामीलाई चाहिँ दिनुहोला। हामी पक्कै पनि उहाँलाई त्यसमा लागि पर्नको लागि
परम्पराहरूलाई सहयोग गरिरहेका छौँ।
हजुर
यसको सन्दर्भमा पनि अब कति ठाउँमा मठ मन्दिरहरूलाई सहयोग गरेका छौँ र साथसाथै हामीले अन्य धर्मावलम्बीहरूलाई पनि
हजुर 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 हजुर
एक खालको चाहिँ भनौँ न सामाजिक क्षेत्रमा परिचालन गरेका छौँ र चेतनाको क्षेत्रमा पनि र विद्यार्थीहरू विशेष गरेर हामीले विद्यालय, क्लब, खेलकुद, त्यस्तै वातावरणको सन्दर्भमा हाम्रो फुलबारीहरू, गार्डनहरू यस्तो खालका क्रियाकलापहरू अगाडि बढेको छ भने
हजुर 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 हजुर। अनि त्यहाँ एउटा ऐतिहासिक पृष्ठ र भूमि र धार्मिक हिसाबले रहेको एउटा कार्यविनायकको मन्दिर पनि छ, त्यसप्रति यहाँहरूको के छ योजना?
कार्यविनायक मन्दिरको सन्दर्भमा कार्यविनायक मन्दिरको त्यहाँ भूक्षयले अलिकति अप्ठ्यारो बनाएको छ। त्यसमा प्रदेश सरकारको केही रकम केन्द्र सरकारले नै गइरहेछ र त्यो कार्यविनायक मन्दिरदेखि बुङमतीसम्मको चाहिँ भागमा एउटा झोलुङ्गे पुल पनि केन्द्र सरकारकोबाट बन्दैछ।
हजुर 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 हजुर
त्यहाँ त्यो पनि बनिरहेको कुरा यहाँको टेलिभिजन मार्फत हजुर रहिरहेको छ।
हजुर हजुर, पक्कै यहाँको पनि पहल रहेको होला। हजुर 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 हजुर,
साथसाथै यो एउटा पिकनिक स्पोट पनि हो त्यो, त्यसलाई चाहिँ अलिक सुधारको निम्ति एउटा गुरु योजना बनाउने क्रममै
पक्कै पनि पक्कै पनि। हजुर, आन्तरिक पर्यटकहरूलाई प्रवर्धन गर्नको लागि। हजुर हजुर,
हजुर हजुर हजुर, आन्तरिक पर्यटन अत्यन्त त्यहाँ भनौँ बिदाका दिनमा मान्छेहरू आउँछन्, त्यसलाई चाहिँ राम्रो म्यानेजमेन्ट हुँदैछ।
हो हो हो, हजुर,
र साथसाथै अब हामीले हरेक क्षेत्रमा चाहिँ केही न केही कामहरू, नयाँ कार्यहरू गरिरहेका छौँ।
नयाँ कार्यहरू पक्कै पनि हामी पनि त्यस कार्यको शुभचिन्तक भएको हुनाले यहाँलाई गर्दै जानुहोस्। यदि यहाँले गर्नु भएन भने पक्कै पनि हाम्रो यो मिडिया, हामी मिडिया पर्सन भएको हुनाले यहाँलाई खबरदारी गर्ने हाम्रो कर्तव्य हो र हामी खबरदारी गर्ने नै छौँ। र यसरी जाँदै गर्दाखेरिमा यहाँ एउटा सांसद हुनुहुन्छ, विभिन्न एउटा जनप्रतिनिधिको हिसाबले धेरै मान्छेको यहाँप्रति, व्यक्तित्वहरूको यहाँप्रति ठुलो आकाङ्क्षाहरू रहेका होलान्।
फेरि यो लगभग लगभग अब 9 गते हाम्रो राष्ट्रिय सभाको चुनाव पनि हुँदैछ, यहाँहरू कति जिम्मेवार बन्नु पर्थ्यो होला। यस्तो व्यस्तताका बावजुद पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनमा यहाँ आइदिनु भयो। अब यस मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त म पुनः फेरि दोहोऱ्याउन चाहन्छु, यहाँहरूले जुन मौका दिनुभयो मेरो क्षेत्रका जनसमुदायका लाई चाहिँ मेरो आफूले गरेका क्रियाकलापहरूको जानकारी दिलाउनलाई तपाईँको मिडियाले भूमिका खेल्नु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर हजुर, धन्यवाद यहाँलाई हाम्रो पनि। हजुर,
र अर्को तपाईँको टेलिभिजनले नेपाली जनसमुदायहरूको समस्याको साथसाथै समाधानका बाटोहरू पनि देखाउँदै आम जनसमुदायहरूलाई चाहिँ एउटा जिम्मेवार सञ्चार माध्यमको हिसाबले भूमिका खेल्नलाई सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
पक्कै पनि हामी गर्नेछौँ। हजुर हजुर हजुर
र यहाँको यो टेलिभिजनले जनताको मनमस्तिष्कमा रहोस् यो मिथिला नेपाल टेलिभिजन, किनभने अहिले मिडियाहरूमा पनि अलिकति नेगेटिभ कुराहरूको ज्यादा प्रचार भएका राम्रा कुराहरूको प्रचार कमी भएको जस्तो मैले महसुस गरेको छु।
हजुर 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 हजुर
तपाईँले जुन खालको सकारात्मक खालको भूमिका खेलेर यो सकारात्मक कुराहरूलाई अलिकति व्यापक प्रचार गर्न जुन गर्नुभएको छ, यसले एउटा सिलसिलाबद्ध रूपमा अझ अगाडि बढोस्।
हजुर
साथसाथै आगामी दिनहरूमा विकास निर्माणका लगायत अन्य विविध क्षेत्रमा स्वास्थ्य, शिक्षा, उद्योग धन्दा लगायत वातावरण सबै क्षेत्रहरूमा भइरहेका गतिविधिहरूको पनि
हजुर हजुर हजुर
व्यापक प्रचार होस् भन्ने कामना गर्दछु र यहाँको टेलिभिजनको भविष्य राम्रो होस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु र हार्दिक शुभकामना पनि व्यक्त गर्दछु।
हजुर। यहाँलाई पनि हाम्रो धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, आफ्ना सुझावहरू राखिदिनु भयो। हाम्रो टेलिभिजनलाई पनि एउटा प्रभावकारी रूपले अगाडि बढ्नको लागि जुन हामीलाई सुझाव दिनुभएको छ, सुझाउनु भएको छ, यहाँलाई पक्कै पनि हामीले हार्दिक धन्यवाद दिनुपर्छ। आदरणीय दर्शक महानुभावहरू, अब यसरी नै जुन खालको उहाँले हामीलाई सुझाव दिनुभएको छ, अब यहाँहरूको अगाडि उहाँका भावनाहरू हामीले राखेका छौँ। यस्तो कार्यलाई पटक पटक विभिन्न नयाँ व्यक्तित्वहरू र नयाँ भावना बोकेका महानुभावहरूलाई हाम्रो यस स्टुडियोमा ल्याएर हामीले उहाँहरूका भावना हाम्रो टेलिभिजन मार्फत पक्कै पनि प्रसारित गर्नेछौँ र जुन कार्यले यस देशको विकास निर्माण तथा सुखी नेपाली र समृद्ध नेपालको जुन परिकल्पना छ, पक्कै पनि हामी बन्नेछौँ र हामी बन्नको लागि कोसिस गर्नेछौँ र यसको लागि मिथिला नेपाल टेलिभिजनले सदैव प्रयत्न गर्नेछ भन्ने यहाँहरूप्रति म बाचा गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस टेलिभिजन यहाँहरूले हेर्नको लागि आग्रह गर्दै र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यस्तै गरेर फेसबुकमा लाइक र कमेन्ट राखिदिनु होला, त्यस्तै गरेर अनलाइनलाई यहाँले सब्सक्राइब गरिदिनु होला। यहाँको एक सब्सक्राइबले र एक लाइक र कमेन्टले सारा जनताहरूले यो भावनाहरू अगाडि जानेछ, जनताहरूको अगाडि जानेछ र जसले यो विकास निर्माणको लागि सहयोगी भूमिका खेल्ने मात्रै होइन, समाज परिवर्तनलाई पनि ठुलो प्रभाव पार्ने हुनाले आदरणीय दर्शक महानुभावहरू, त्यो कार्यमा यहाँले कति पनि कन्जुसाइ नगरिदिनु होला। त्यो यहाँहरूको लागि त्यति ठुलो कुरा होइन, त्यति ठुलो कार्य होइन, त्यति गरिदिनको लागि आग्रह गर्दै म आजलाई यहाँहरू मार्फत बिदा हुँदैछु र फेरि यस्तै कार्यक्रमहरू ल्याएर यहाँहरूको माझमा म उपस्थित हुने बाचा गर्दैछु र यहाँ आइदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म हाम्रा आम दर्शकहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र हाम्रो जीवन माननीयज्यूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो।
मेरो पनि धन्यवाद र नमस्कार।
पक्कै पनि अब फेरि पनि हामीले परेको बेलामा यहाँलाई यहाँ बोलाउनेछौँ। यहाँले एकदम सहजका साथ यहाँ आएर आफ्ना भावना आम।